हृदय सललल बगी जाने गङ्गाजीको पानी, सललल बगी जाने गङ्गाजीको पानी, नाङ्गै आयो नाङ्गै जाने के छ हामीले लानी, बल्ल त भयो रमाइलो। यो नवलपुरैमा बल्ल त भयो रमाइलो, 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 ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो, यो नवलपुरैमा बल्ल त भयो रमाइलो, ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो, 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 रमाइलो। उनै सेवा हरि उनकै भजन कीर्तन गाउँछु म त घरे घरी, बल्ल त भयो रमाइलो। यो नवलपुरैमा बल्ल त भयो रमाइलो, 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 रमाइलो। यो नवलपुरैमा बल्ल त भयो रमाइलो, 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 रमाइलो। हरि। यो भजन गाउने बेलामा अलिअलि त्यताबाट ताली बज्यो भने, त्यताबाट आमा दिदी बहिनीहरूले नाचिदिनु भयो भने, रमाइदिनु भयो भने यता भजन गाम गाम जस्तो हुन्छ हेर्नुहोस्, हैन? यता मैले भजन गाउने, त्यता न ताली बजाउने, न नाच्ने, न हाँस्ने, न रमाउने भयो भने यता गाम गाम जस्तो हुन्न, ऊ त्यो छेउमा बसेर घोङ्गी खाम खाम जस्तो हुन्छ है। त्यसैले म तपाईँहरूलाई रमाइलो गर्नको लागि आग्रह गर्न चाहन्छु। तपाईँहरूको रमाइलोको लागि पनि यो महोत्सवको आयोजना गरिएको हो। मैले जहिले पनि भन्ने गर्छु, हामीले जिन्दगीमा कमाउने भनेको रमाउने हो। तपाईँले मर्दाको दिन सँगै लिएर जाने भनेको तपाईँले जिन्दगीभरि यो धरतीमा गरेको रमाइलो मात्रै सँगै लिएर जाने हो। तपाईँले कमाएको चिज, तपाईँले जोडेको धन सम्पत्ति, इष्ट मित्र कोही सँगै लान मिल्दैन। हेर्नुहोस्, तपाईँ जति रमाउनुहुन्छ त्यही रमाइलो मात्रै सँगै लिएर जाने हो। त्यसैले म रमाइलो गरिदिनको लागि आग्रह गर्न चाहन्छु, तपाईँलाई नाचिदिनको लागि म आग्रह गर्न चाहन्छु, रमाइलो गरिदिनको आग्रह गर्न चाहन्छु। हृदय सललल बगी जाने गङ्गाजीको पानी, सललल बगी जाने गङ्गाजीको पानी, नाङ्गै आयो नाङ्गै जाने के छ हामीले लानी, बल्ल त भयो रमाइलो। यो नवलपुरैमा बल्ल त भयो रमाइलो, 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 ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो, यो नवलपुरैमा बल्ल त भयो रमाइलो, ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो, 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 रमाइलो। नमस्कार। अलि नाच्न खोज्नु भएको थियो, भेनाले ननाच भन्नुभयो क्या? त्यो भेना बेसरी नक्कले हुनुहुन्छ, आफू ननाच्ने दिदीलाई नाच्नै नदिने है। म तपाईँहरूलाई नाच्नको लागि आग्रह गर्न चाहन्छु। नाच्दाखेरि तपाईँले नाचेर न मलाई फाइदा हुन्छ न आयोजकलाई फाइदा हुन्छ, जसले नाच्यो उसैलाई फाइदा हो। आमा हेर्नुहोस्, यो मोटो मोटो आमा दिदी बहिनी त नाचेर यो ज्यान घटाउने हेर्नुहोस्, ग्रिन टी खाएर पनि ज्यान घट्दैन हेर्नुहोस्, योगा गरेर पनि घट्दैन, नाच्ने भने सबभन्दा छिटो ज्यान घट्छ होइन। यहाँ कति आमा दिदी बहिनीहरूको छोरीहरू हुनुहुन्छ होला, आमा मोटो भएपछि छोरीको बिहा हुँदै हुन्न, शुद्ध यस्तै मोटी रहेछन्।
भोलि बिहान गएर मेरी दुलै पनि यस्तै मोटाउँछ भनेर ज्वाइँले छोरी लाँदै लान्न हेर्नु आमा है। पहिला पहिला चाहिँ केटाकेटीको मन मिल्यो भने बिहा हुन्थ्यो, आजभोलि केटाकेटीको मन मिल्न पर्छ, सम्धि र सम्धिनीको ज्यान मिल्न पर्छ हेर्नुहोस् है। त्यसैले पनि म तपाईँहरूलाई ज्यान घटाउनको लागि पनि नाच्नको लागि आग्रह गर्न चाहन्छु। हे दाइ, कोहीको मरण अस्पतालमा, कोहीको हिँड्दा हिँड्दै, कोहीको मरण अस्पतालमा, कोहीको हिँड्दा हिँड्दै। फुलमा चाहिँ यतै आएर नाच्नुहोस्। यहाँ त दिनदिन नाच्नेलाई पुरस्कार छ, राम्रो नाच्नेलाई नि पुरस्कार छ, ताली बजाउनेलाई पुरस्कार छ। पर्सि 17 गते बेलुका बाँड्ने हो दिदी। हे कोहीको मरण अस्पतालमा, कोहीको हिँड्दा हिँड्दै, जन्मिनी विधि उस्ता उस्तै, मरण भिन्दा भिन्दै, बल्ल त भयो रमाइलो। ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो, यो नवलपुरैमा बल्ल त भयो रमाइलो, यो नवलपुरैमा बल्ल त भयो ए यो नवलपुरैमा बल्ल त भयो ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो रमाइलो, यो नवलपुरैमा बल्ल त भयो रमाइलो, यो नवलपुरैमा बल्ल त भयो रमाइलो, ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो, ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो, ए यो नवलपुरैमा बल्ल त भयो रमाइलो रमाइलो। हरि। यो नवलपुर जिल्लाभरिमा नाच्ने भनेको के दुम्कीबासको मान्छे कि गैँडाकोटको मान्छे? हेर्नुहोस्, अरुण खोला त एकजना मान्छे नाचे मार्दिनु। हेर्नुहोस्, नाच्न नजानेको मान्छे कहाँ छ यो नवलपुर जिल्लाभरि भन्यो भने अरुण खोला भनिदियो भने 100मा 100 नम्बर आउँछ। हेर्नुहोस्, आमाको त अरुण खोलै हो क्या, कालो टोपी लाउने आमा जङ्गिनु भयो। हजुर अरुण खोलै आमा, ल धन्न हजुर हुनु तर चाहिँ इज्जत राख्नुभयो, नत्र यहाँ अरूले हिजोको दिनसम्म कसैले इज्जत राखेको थिएन। आमा हजुरले धन्न इज्जत राख्नुभयो अरुण खोलाको, धेरै धेरै धन्यवाद। हे भगवानको पूजा गर, प्रसाद बाँड मेवा, भगवानको पूजा गर, प्रसाद बाँड मेवा, नाचे पनि गाए पनि भगवानकै सेवा हुन्छ कि हुन्न ए राधा? ए धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? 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 ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? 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 ए राधा हरि। मेरा बा ठिक छ। अब भजन भ्याउनु पर्ला भनेको फेरि आमा नाच्न आउनुभयो। तपाईँहरू सबैलाई म नाचेर ताली बजाउनको लागि आग्रह गर्न चाहन्छु, नाच्नको लागि आग्रह गर्न चाहन्छु, रमाइलो गर्नको लागि आग्रह गर्न चाहन्छु। हामीले सुरुवातमा भगवान्लाई खुसी पार्दैछौँ। मैले हिजो पनि भनेको छु, बिहान एकचोटि उठ्ने बित्तिकै भगवान्को नाम, रामको नाम मुखमा आएपछि, राम भनेपछि दिनभरि आराम हुन्छ, हैन? मैले यो कार्यक्रमको सुरुवातमा एकपटक भगवान्को नाम लिएर भजन गाएपछि अहिले जस्तासुकै नाचे पनि जस्तासुकै गीत गाए पनि पाप कटनी हुन्छ आमा, हेर्नुहोस्। त्यसैले चाहिँ यो भजन गाएको हो, तपाईँहरू रमाइलो मानिदिनु भएको छ। ए दाइ लेकै फुल्यो लाली गुराँस, बेसी फुल्यो टुनी, के लेकै फुल्यो लाली गुराँस, बेसी फुल्यो टुनी, बाँचुन्जेल हाँस्ने बोल्ने मरे माटो मुनि, हुन्छ कि हुन्न ए राधा? ए धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? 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 ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न कैलाशपति शिव भगवानको बोलिए यस नवलपुर क्षेत्रमा रहेका सम्पूर्ण।